The perimeter of a triangle is 84 cm and its area is 336 cm square. If one of its side is 30 cm, find the length of other two sides. Okay, यहाँ एउटा ट्रायंगल छ। यो ट्रायंगलमा के दिएको छ भन्दाखेरि एउटा साइड दिएको छ। सपोज यो साइडहरूलाई एबिसी एज्युम गरौँ, ए इक्वल टु 30 cm भनौँ भने यसको हाम्रो पेरिमिटर र एरिया दिएको छ भने बाँकी हाम्रो दुईवटा साइडहरू के निकाल्नु पर्छ, लेन्थ निकाल्नु पर्छ। यो साइडहरू इक्वल पनि छैन, त्यसकारण यो के भयो, स्केलन ट्रायंगल भयो। Here side A equal to हाम्रो कति cm छ, 30 cm छ, and let other two side be, other two sides be B and C. अरू दुईटा साइड के हुन सक्छ, B and C हुन सक्छ। हामीलाई के दिएको छ, यसको पेरिमिटर दिएको छ। पेरिमिटर भनेको हाम्रो के हो, sum of all side sum भनेपछि perimeter of triangle equal to हाम्रो कति cm दिएको छ, 84 cm दिएको छ। भनेपछि perimeter of triangle equal to 84 cm भनेपछि पेरिमिटरको मिनिङ के हो, A plus B plus C equal to 84 हो। र value of A equal to हाम्रो कति छ, 30 छ। भनेपछि 30 plus B plus C equal to हाम्रो कति आयो, 84 आयो। Therefore B equal to हाम्रो कति आयो, 84 माइनस 30 भनेको हाम्रो 54 माइनस यो सी उता जाँदा के भयो, माइनस सी। यसलाई इक्वेसन के मानौँ, 1 मानौँ। र हामीलाई के दिएको छ, अर्को एरिया दिएको छ। एरिया इक्वल टु 336 भनेको अल साइड अनइक्वल भएपछि यो हाम्रो के हो, 100% स्केलन ट्रायंगल हो। स्केलन ट्रायंगलको एरिया फाइन्डिङ गर्नलाई हामीले के निकाल्नुपर्छ, सेमी पेरिमिटर फाइन्डिङ गर्नैपर्छ। Semi perimeter S equal to हाम्रो के हुन्छ, P by 2। Value of P भनेको कति छ, 84 छ। 84 बाई 2 इक्वल टु कति भयो, 42 cm चाहिँ हाम्रो के भयो, value of S. We have area equal to हाम्रो के हुन्छ, area of triangle equal to यसको अल साइड अनइक्वल भएको भएर यो के हो, स्केलन ट्रायंगल र स्केलन ट्रायंगलको area equal to S, S minus A, S minus B र एस माइनस सी हो। जहाँ एबिसी चाहिँ हाम्रो के हो, लेन्थ अफ साइड हो भने एस चाहिँ हाम्रो के हो, पेरिमिटर हो। एरिया अफ ट्रायंगल इक्वल हाम्रो कति छ, 336 छ, equal to value of S भनेको 42 छ, किनभने हामीले यहाँ S perimeter equal 42 finding गरेका छौँ। 42 माइनस ए भनेको के छ, हाम्रो 30 cm छ, माइनस 42 बी भन्ने ठाउँमा कति छ, 54 माइनस सी छ, 54 माइनस सी र 42 माइनस सी भनेको चाहिँ अब हाम्रो के हो, सी नै भइहाल्यो। अब यसलाई हामीले के गरौँ, स्क्वायर रुट रिमुभ गरौँ। अब यसलाई हामीले स्क्वायरिङ अन बोथ साइड गरौँ। Squaring on both sides we get, यसलाई स्क्वायरिङ अन बोथ साइड गरेपछि के भयो, 336 को whole square equal to 42 into 42 minus 13 भनेको 12, 42 माइनस 54 भनेको हाम्रो कति भयो, 12 माइनस र माइनस प्लस भनेपछि plus C minus 12 42 minus C को होल स्क्वायर, स्क्वायर र रुट क्यान्सल भयो भनेपछि हाम्रो 336 को होल स्क्वायर भनेको 112896 equal to square root cancel भयो भनेपछि अब हाम्रो 42 इन्टु 12 भनेको 504 ब्राकेट c into 42 भनेको 42 c minus c into c भनेको c square minus 12 into 42 भनेको 504 minus minus plus 12c, 12c भयो। भनेपछि यो 504 सबैको ब्राकेटभन्दा बाहिर, त्यही भएर यो साइडमा गएर डिभाइड गरौँ। डिभाइड गरेर 224 इक्वल टु हाम्रो के भयो, minus c square minus 504, 504 minus c square minus 504, 42 plus 12 भनेको हाम्रो कति हुन आउँछ, प्लस 54 c। और यो सी स्क्वायर यो साइडमा ल्याउँ, c square minus 54, sorry 554, यो 54 c 504 plus 224 भनेको हाम्रो कति हुन्छ, 504 equal to 0। Or c square minus 54 c plus यो भनेको 728 equal to 0, which is our quadratic equation. Quadratic equation, so it gives two values, two Values. भनेपछि यसलाई हामीले comparing this equation with x square plus bx plus c equal to 0, a equal to हाम्रो कति भयो 1, b equal to minus 54 and c equal to हाम्रो 728। भनेपछि यसलाई हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि x equal to minus b plus minus root under b square minus 4ac whole upon 2a। B भन्ने ठाउँमा हाम्रो के, x भन्ने ठाउँमा के भयो? C भयो। C equal to minus b भनेको माइनस र यो माइनसले के भयो? प्लस b हुन्छ। 54 plus minus minus 54 को होल स्क्वायर माइनस 4 इन्टु a को भ्यालु कति छ? 1 इन्टु c को भ्यालु 728 whole upon 2 into a को value 1 minus plus 54 plus minus root under 54 को होल स्क्वायर, 54 को whole square minus 4 into 728। यो भनेको कति भयो? 2916 minus 29112 whole upon 2। यसलाई हामीले ब्राकेटबाट बाहिर फाइन्डिङ गरेर कति भयो? 54 plus minus 29 29 16 भनेपछि plus minus 2 upon 2, 254 plus minus 2 by 2 भनेपछि 54 plus minus 2 by 2। Now taking positive sign, positive sign लियो भने हाम्रो के छ अगाडि c छ, c equal to 54 plus 2 by 2 equal to कति भयो? 28। Again taking negative sign, c equal to कति भयो? 54 minus 2 by 2 equal to 26 आयो। हाम्रो भ्यालु कति आयो भन्दाखेरि c equal to 28 and 26 आयो। अब हामीले यसलाई कहाँ राखौँ? इक्वेसन 1 मा। हाम्रो c equal to 28 र 24 भ्यालु यसमा राख्यो भने हाम्रो के आउँछ? b को भ्यालु आउँछ। b को पनि भ्यालु दुईटा आउने भयो र c को पनि भ्यालु के आउने भयो? दुईटा। Put c equal to 28 in equation 1। अब हाम्रो इक्वेसन 1 के थियो? B equal to 54 minus c थियो, c को भ्यालु 28 भनेपछि कति आयो? 26 cm। When c equal to 26, then b equal to 54 minus 26 equal to 28. Required values are कति भयो? Required sides are एउटा 30 cm सुरुमै दिएको छ भनेपछि b 28 हुँदाखेरि कति भयो? C 26 or C 26 हुँदाखेरि कति हुने भयो? B 28 र C 28 हुँदाखेरि B 26, which is required answers.